ड्रागनको फुल यो चाहिँ साथीहरू। साथीहरू, बेलुकाको समय चाहिँ यस्तो छ है आजको चाहिँ। म त्यो परको अपार्टमेन्ट भइहाल्यो। त्यसपछि यो चाहिँ मैले सधैँ हेर्ने भ्यू शङ्ख पार्क। ओ, त्यो माथि डाँडाहरू कति राम्रो देखाएको छ। काठमाडौँ झिलिमिली, काठमाडौँ सहर हेर्दा लाग्छ रहर भन्छन् मान्छेहरू, होइन? सेम त यो हेर्दा लाग्छ रहर, तर के गर्ने, यहाँ टिक्न गाह्रो हुन्छ। त्यो पर टलल्ल बलिराखेको चाहिँ के अरे, स्मार्ट दरबार भनेर भन्छ, त्यो चाहिँ पार्टी प्यालेस भनौँ न, त्यो हो। कस्तो मजाले लाइटको उज्यालो आइरहेछ। ओहो, आज बेलुकाको मौसम चाहिँ राम्रो भएछ, त्यही भएर म चाहिँ कोसीतिर निस्केको छु साथीहरू। यता चाहिँ पानी पर्न लागेको छ, के अरे, कालो कालो कुहिरो लागेको छ। आकाश त्यस्तो खुल्ला छैन, कुनै कुनै ठाउँ खुल्ला छ, कुनै कुनै ठाउँ चाहिँ बादल छ। कोसी त डुलेर आएँ साथीहरू, होइन? अब चाहिँ फेरि खानपानको व्यवस्थापन त मैले गर्नै पर्छ, होइन? अनि फेरि अब भाइ पनि आइपुग्नु लाग्यो, सो खाना बनाउनु पर्छ मैले। अब आज चाहिँ हाम्रो थुक्पा खाने प्लानिङ भएको छ। सो म चाहिँ थुक्पा बनाउँछु सिम्पल अनि भेजमा, त्यो पनि साथीहरू हेर्दै गर्नु होला है त। थोरै बेसार राखेँ मैले चाहिँ, यो चाहिँ घरकै बेसार हो, सो अलि लाग्छ कडै। यता चाहिँ गेडागुडी, यो चाहिँ थुक्पाको लागि एकदम धेरै राम्रो हुन्छ, तर मलाई चाहिँ अरू बेला नि मनपर्छ, सो म चाहिँ बनाएर खाने गर्छु। नेक्स्टमा मिक्स आलु, अनि एकछिनमा म सायद न्युट्रला पनि लाउँछु होला। यो चाहिँ कस्तो राम्रो छ हेर्नुहोस् साथी, चाहिँ बडाइ बिचारेर राखेको कस्तो राम्रो छ।
हजुर, ए यहाँ भाइले कल गरेर के कस्तो सबै डढिहालेछ हेर, के हो के हो। चावलतिर छ अरे। एउटा काम गर्दै गर, एउटा के भइदिन्छ, यत्तिकै बिर्सिन्छु भने म त। छ्या, नुन नलाइकनको तरकारी चाहिँ कस्तो हुन्छ? फेरि नुन लाएन भने त कहाँ मिठो हुन्छ भरे फेरि त्यसले मलाई हाम्रो नानालाई खाना पकाउनै आउँदैन, तरकारी पकाउनै आउँदैन भन्छ। अत्थ यस्तो पोल्यो फेरि। होटेल म्यानेजमेन्ट पढेकोहरूलाई म जिताइदिन्छु खाना पकाउनु भन्छ गाइजहरू है मेरो भाइले। तर मिठो चाहिँ मिठो खाना बनाउँछ क्या त्यसले चाहिँ। अहिले उसलाई मनपर्ने छ भने जस्तै अब माछा, उसको फेभरेट मासु अनि गेडागुडीहरू छ भने चाहिँ उसले मिठो बनाउँछ। लगाएर यस्तो हल्लिन्छ क्या। अनि मलाई यस्तो रिस उठ्छ, यो नै फ्याँकिदिउँ जस्तो रिस उठ्छ क्या। म कुन दिन यो चुलै निकालेर फालिदिन्छु।
त्यसमा पनि लगाइहाल्नुपर्छ बेसार चाहिँ।
लाउनुपर्छ नि। ला।
त्यहाँ माथि नै राखेर गर्नु न हौ, झऱ्यो पनि झर्छ।
आज चाहिँ हामी टिपिटिम थुक्पा बनाउँदैछौँ साथीहरू।
म एकछिन पख्नु है, म गर्छु।
कति लामो?
लाउनु न सबै।
सबै गर्नु?
खाइसकिहाल्छ।
सबै त धेरै हुन्छ होला हौ।
हुँदैन हौ।
कसम?
MR space DEP।
DEEP।
हजुर।
यो त 1 केजी हो नि त कान्छा।
जति केजी भए पनि खाइसक्छ क्या यो।
कसरी चाहिँ खाइसक्छ?
अर्को जस्तो हुँदैन।
अहिले म फेरि नि
गरिदिनु सक्दिनँ क्या मैले।
कसरी चाहिँ सक्दिनस्?
मेरो गलो।
अँ, गलो। यहाँ उताबाट लाउरो लाग्ने केटाहरू कति दौडिन्छ?
लाउरे लाग्ने केटाहरू दौडिन्छ नि, उनीहरूलाई त बाध्यता छ नि त।
हो, त्यता गर्छ गुड।
हेर्न सक्नुहुन्छ, हामी यो बाँसको चोया जस्तो थोप्पालाई आज उमालेर खाने हाम्रो ठुलो प्लान छ र टेस्ट गर्ने प्लान हो। यो बाँसको तामा, बाँसको चोया हो कि थोप्पा हो, म कन्फ्युज।
कन्फ्युज, कन्फ्युज।
बट
बा, होइन।
साडी लाएर आएँ भने, चोया जस्तो थोप्पा खाएँ भने।
चोया जस्तो होइन है।
भयो यति। यता देख्न सक्नुहुन्छ है। यता चाहिँ न्युट्रोला फ्राई हुँदैछ।
ससेज फ्राई। न्युट्रोला होइन, ससेज हो।
न्युट्रोलालाई पनि यसरी फ्राई गरेर खाइयो भने साथी मासु जस्तै हुन्छ। यता न्युट्रोला भिजाइरहेको छ। मासु जस्तो टेस्ट आउन सक्छ।
सक्छ साथीभाइहरू।
र यो चोयाको थोप्पामा लाएर खाने हो यो चाहिँ।
होइन, यहीँ लगाएर खाने हो र होइन होला।
होइन नि।
त्यो छुट्टै।
तर तपाईँहरूले पनि एकचोटि ट्राई गर्नुहोला।
ए, यहाँ आयो।
टिपेटिम थोप्पा झिक्दै होला।
रोगीलाई भेट्नु गाह्रो हुँदो रहेछ नि।
Thank you, thank you भन्दै म बिदा हुन चाहेँ। धन्यवाद।
700 पुगिसक्यो त मैले।
डाक्टरलाई पुग्यो यार।
ऊ
कति लाइक पुग्नुपर्छ?
1000 से 1000 पुग्नुपर्छ अनि चाहिँ यो बसेको छ।
लाइकमा?
यो त 600 कति पुग्यो।
या, नो। चिसो पानी लगाइहाल्नु। दादा, त्यहाँ उता। लाउनु न छिटो।
ल।
लाउनु छिटो।
अहिले।
तपाईँले यो लाएर मलाई मुख भएन।
के? बेसार? कस्तो चाहिँ बेसार सेतो चाहिँ कस्तो सेतो चाहिँ खानु हो भाइ?
दामी हुन्छ।
हँ?
दामी हुन्छ सेतो।
छ्या। कस्तो बेसार चाहिँ मनै पराउँदैन अहिले।
त्यसो राम्रो
लाइट नगर्ने।
रेडी भइसक्यो साथीहरू। वाउ
राँगा सक्के
छ
काकाजी भेट्न लाउन हाम्रै घरमा
हो। अनि त्यहाँबाट पो तपाईँहरूको चिन्जान हो।
अँ, त्यतिकै तिनजना हो। पछि अब सोल्टी भन्दै गयो होइन।
नलाउनु।
अनि टिकटक बनाइदिनु म चाहिँ भनिदिएको।
ल ल ल अँ
अनि त्यहाँदेखि अहिले ल ल बनाउनु न त भने मैले एउटा फोटो हाल्थेँ कि, कस्तो दामी टिकटक बनाएको थिएँ क्या।
अँ
अनि मैले पोस्ट पनि गरिदिएको छु, सोल्टिनी भनेर मात्रै, तपाईँ केही भनेन है। सोल्टिनी मात्रै भनेर म पोस्ट पनि गरिदिएको थिएँ।
भन्ने भयो त।
कता लोक कता हिजो भने जस्तै भयो।
भयो। मेरो कोरियन पढ्नु न, म पनि कोरियन पढ्दैछु।
हजुर।
अनि साथीलाई हुन्छ, म दुईजना कोरियन पढ्नु
अँ, तर तपाईँले इग्नोर गरिदिनु भयो।
म त्यति त्यस्तो सोच्नै थिइनँ कि म म्युजिक सिक्दै थिएँ।
अनि
मैले म्युजिकमा पछि त्यसमा चाहिँ म
एनी how गायक बन मात्रै थियो।
पछिबाट आफै भित्रबाट जागेर आएर पैसा भनेपछि मैले
मैले तर तपाईँलाई पहिला आउनु बित्तिकै पनि भने, मैले भने जोलाई भने हो। तर त्यो बेलामा तपाईँले सहर बुझ्नु भएको थिएन, अभाव बुझ्नु भएको थिएन, बाबाआमासँग टाढिएर बस्नुभएको पीडा बुझ्नु भएको थिएन।
म त बुझेकै थिइनँ। बुझ्नु त अलिअलि बुझेको हो, तर पनि मैले त्यो त्यत्रो उयोमा चाहिँ गएको थिइनँ।
तर
कोरियन ल्याङ्ग्वेजै पढ्छु, जापानिजै पढ्छु, त्यस्तो उयो चाहिँ गरेर मैले गर्नु पर्दैन। मलाई गाएर यता गर्छु भन्ने चाहिँ मेरो चाहिँ त्यो पछि त्यहाँ छिरिसकेपछि मलाई थाहा भयो नि त।
अँ
हाम्रो त्यो साथी लक्ष्मी सक्यो
छ किन
त्यो नाम छ त भाइमा।
कहाँ?
यसरी त सोल्टीले कति सुख सिकाउँछ भने त गनि नसक्ने त्यस्तो तरिकाले त बोल्नु नभएर त कति सुख सिकाउँछ। कोही त कलेज हिँड्ने पाँच दिनको त हुन्छ नि त। मैले नसक्नु थियो साथीले बोल्नु त्यति ढिलो लगिनु पर्ने।
त्यही त 4-5 दिनको लप हो क्या।
कोही
फाइनलको तरकारी पार्यो चिन्दैन चाहिँ होला, त्यत्रो वर्ष तिमीहरूसँगै पढेको।
फोनमा बोल्नु धेरै क्रेजी हुन्छ अनि छ कक्षासम्म सँगै पढेको। अनि तर छ कक्षासम्म सँगै पढे पनि सेक्सन कहिलेकाहीँ यताउता बनाइदिन्थ्यो। र पनि अब मन परेको फुल सुके पनि रसिलो भने जस्तै नि।
अँ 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 जानी 6 कक्षा पढ्दा लभ पढ्ने चाहिँ कस्तो खालको लभ हो
अनि थाहा हुन्थ्यो यताउता।
छ कक्षामै परेछ।
तिमीहरूको?
छ 3 कक्षादेखिको
नचल्ने नचल्ने। राम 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 राम,
सिएम पुस्ताखेरिदेखिको सोल्टी।
तँलाई पढ्नु पठाएको, लभ पढ्नु पठाएको त।
3 कक्षामा पुग्दा नभएको नि 12-13 वर्षको भइन्छ ल बोर्डिङमा चाहिँ है।
बोर्डिङमा त हो, एलकेजी युकेजी।
अनि त्यहाँदेखिको त्यहाँ थियो सोल्टी है। मलाई त बोल्नु कस्तो अप्ठ्यारो लाग्यो है। अब पहिले त पर्पोज पनि गरियो, घुम्नु नि गइयो।
अँ अँ सरम धरम छैन है।
त्यहाँदेखि त कन्ट्याक्ट विहीन थियौँ है। एक्कासी ऊ चाहिँ ब्याचलर थर्ड इयर गर्दै गरेको, हामी चाहिँ पुरा इन्जिनियरिङ गर्दै गरेको क्या।
छ्या।
इन्जिनियरिङ अब इन्जिनियरिङ घाममा माथि बसेर फर्मल ठोक्दै थिएँ मैले। यसो हेरेँ, हेर्ने बित्तिकै चिनेँ, उसले पनि देख्ने बित्तिकै मलाई चिनिहाल्यो। म त पश्चात परेन त।
अनि ल मेरो एक्स त यहाँनिर इन्जिनियर पो भएछ भन्नु होला नि बिचरा उसले भने होइन कसो
प्रियङ्का। अनि अब त्यस्तै त हो, रिसाइ गर्ने बिचरा।
रिसाउँदैन त नि।
भात पनि पकाएको छ क्या आएर चाहिँ, त्यही भएर चाहिँ।
मैले चाहिँ फेरि त्यस्तो अलिक भाउ खोज्थेँ कि सोल्टी, अब बोलेको अलिकति सन्किने जस्तो कुरा गर्ने,
हजुर।
अँ
मलाई रिस उठ्यो। संसारमा तै मात्रै त छैन भनिदिएको रुर के सोल्टी, 3-4 दिनसम्म रुँदैन हौ सोल्टी, के गर्नु भनिहाल्ने हो। रिस पनि त उठ्यो नि त। अनि म चाहिँ त्यत्रो बोल्छ भनेर कल गरेको गरेको गर्छु, काटेको काटेको गर्छ।
संसारमा तै मात्रै छैन।
यसो बोल्छ, ला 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 भन्छ, फोन राखेको राखेको भन्छ। एउटा काम छ भन्छ, ल ल ल भन्छ, काल राखेको राखेको भन्छ। के छ सोल्टी, ठुलो भयो?
थोपा अलिकति सानो
ठुलो भयो त।
यो टिबेटन थुक्पा हो भाइ।
हो कि, तर योभन्दा अलिक सानो साइजको भने क्या आमै।
ऊ अँ
I know ह्यान्डमेडै हो यो पनि होइन, बट अलिकति साइजमा सानो क्या।
अँ लाउनु भाइ लाउनु त ऊ त सबै त एउटै हातले चाहिँ कसरी चाहिँ गर्नु मिल्छ हौ भन।
दुईवटा हातले
यताउति सारसुर गरेर पनि बस्न सकिन्छ हौ, रिस उठ्छ मलाई त साह्रै गरी।
घरिघरि कि कहिले काहीँ मात्रै।
कस्तो
म बिजी थिएँ नि त हौ।
आफूले सारेर पनि यस्तो बस्न सकिन्छ।
हो।
दिवस भाइ तपाईँलाई मासु,
चिल्चा मासु त।
मेरो थुक्पा एन्ड then Coke. भाइहरूको खुवाइ यस्तो छ डेन्जर। भाइ के गर्यौँ थुक्पा?
भाइ लगाइदियो सोल्टीलाई।
छेत्ता।
सुप लाउ न भाइ मलाई यहाँ। काँचै मिठो हुन्छ यो।
अब पहिला त साह्रै मिठो नि त हो।
हो।
नखानु चाहिँ भन्त, अलिक फोहोर हुन्छ भन्त।
के को निकाल्दै कुडुम कि कुडुम।
यो त चिज हो भन्दै खायो। गोजीमा पो।
हामी तैँले पनि खाइस् भाइ?
आएन।
हामीले कति खान्थ्यौँ?
होस्टेलमा बोरा बोरामा राखेको नि त।
ए, तुम्बाहरूकोमा हुन्थ्यो अनि घरमा ल्याइराखेको अब त्यो त सबै सकिन्छ।
भाइ, कागती काटेर देऊ न मलाई, कागती छैन त मेरो भागमा त। अनि
चाम्पोङ।
यो नुडल्सलाई के भन्छ कोरियनमा, ल भन्नु।
चाम्पोङ।
चाम्पुङ।
नुडल्स होइन हौ, थुक्पा।
थुक्पा।
नुडल्सलाई त अर्कै भन्छ। चाउमिनलाई चाहिँ चाजङ कि के भन्छ होइन, यसलाई चाहिँ
चाउमिनलाई के भन्छ कान्छा भन्। चाउमिनलाई के भन्छ भाषामा भन्। खोइ के भन्छ अरे?
चाउमिन।
अचम्म नगरे।
चाउमिनको बारेमा आउने भए पो चाउमिन पहिला।
चाहिन्छ।
है।
तक्कुको बारेमा आउँछ।
तक्कु भनेको के हो?
सङ्गीतको बारेमा आउँछ।
तक्कु भनेको के हो? मासु होइन, खोगी भनेको मासु हो। खोगी भनेको मासु, तक्कु भनेको के हो भाइ?
सेतो चामलको पिठोबाट बनेको परिकार हो। रोटी जस्तो हुन्छ, सानो सानो जस्तो मुलाको जस्तो हुन्छ।
चामलको पिठो होइन होला। गहुँको होला।
चामल। चामल, सेतो चामलको पिठो, गहुँको सेतो हुन्छ त।
हो? ए अँ।
चामलको पिठोबाट बनिरहेको छ।
ट्यालेन्ट छ भाइहरू, आगुम कोरियानहरू, गाइजहरू, मेरो भाइहरू।
भाग्यले साथ दियो भने त।
कसरी दिँदैन?
के पो?
कोरिया जाने कसरी दिँदैन? भाग्य साथ दिन्छन्, नदिएर हुन्छ?
त्यहाँ कति चाहिँ।
तपाईँहरूको मेहनत देखेर भगवान्ले पनि खुट्टा
1,03,000को मनमा कस्तो भइरहेछ सोल्टी होइन?
बुम बुम गरिरहेछ कति।
बजिरहेको छ नि त ढेँडो।
1,03,000ले फर्म भरेछ भाइ, राम राम।
जम्मा 5300 जानुपर्ने।
आउनु।
अनि त्यहाँ भागेर साथ दिनु परेन त।
20-21 जनासँग जुध्न पर्यो।
एकजनाको बराबर।
एकजना बराबर।
भनेपछि कस्तो 40 र 39 कटलाई नहोला त।
साँच्चै बहिनीलाई खाना भाइ?
अँ,
ए।
मैले 12 बजी बनाएर खाएको खाना चाहिँ।
सीता बहिनीले भात पनि कति नै खाँदो होला र?
खाँदैन धेरै।
ज्यानले पनि कति खाएको बिचरा।
जति कम खायो त्यति आन्द्रा सानो हुँदै जान्छ कि, खानु मन लाग्दैन।
यस्तै हुन्छ होला है, यता र यता। बिरालो जत्रो आन्द्रा।
फेरि भयो।
धेरै भयो। आएर घरपट्टिको पनि पाहुना
मैले के गर्नु त नि हौ?
तिमीले होइन, मान्छेहरू खाएर पुरा होइन भाइ, खाना खाएर पुरा हिँड्दो रहेछ मान्छेहरू बेलुका बेलुका।
हामी हिँडौँ न त ल।
त्यस्तो होइन नि भाइ, पर चोकतिर म यहाँ तल दाईको पसल बन्द थियो अहिले, यो कोक किन्न जाँदा मान्छेहरू खाना खाएर हिँड्दै थियो बाटोमा। नगर न भाइ, कस्तो होला, म मेरो टाउको बाङ्ग्यो।
यो चाहिँ के गरेको के?
त्यो खाएको नि मैले।
राम्रो चिजको त होइन है, छुट्टै राखौँ। खुवाउँछु है म चाहिँ, किनभने दिपेन राई भनेको एउटा भद्र भलाद्मी व्यक्ति हो।
है, सानो राई भए।
यस। कति बज्यो?
कति हल्लाको?
आज चाहिँ 10 नबजिकन खाइएछ है।
के?
भात।
ए।